को हिजो एउटा स्ट्याटस आयो, हामी त आश्चर्यचकित भयौँ। हाम्रो नौनारी फत्रकै गयो, ओर्तालो खङ्ग्रङ्गै सुक्यो। तिनै नायकको छोरी अहिले किशोरी उमेरकी, उनले एउटा सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेर आफू मर्नु न बाँच्नुको हालतमा पुगेको र आफू बलात्कारको शिकार भएको, त्यो पनि नेपालको एक प्रतिष्ठित कलाकार सागर लम्साल छेत्री बलेबाट भन्ने कुरा आयो। बले तिनै व्यक्ति हुन् जसले केही समय अगाडि विवाह गरे, सन्तान पनि भयो, उनी प्रतिष्ठित कलाकार हुन् र उनले त्यसो गर्लान् भनेर हामीले सपनामा पनि चिताउन सक्दैनौँ। तर त्यही कुरा आयो। अब ती युवतीले के लेखेकी रहेछन् भन्ने कुरो चाहिँ एकचोटि म तपाईँलाई पढिवाची सुनाउँछु।
युवती।
यद्यपि अब यो विषय दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। अब कतिपय सागर लम्साल बलेजीको निकटका मान्छेले यो झुटो कुरा हो, झुटो अभियोग हो, यो हुँदै नभएको कुरा हो, त्यही बेलामा यो किन केस लागेन, यो मनगणन्ते कपोलकल्पित र झुटो आरोप हो भनेर भनिरहेका छन्। अब एकाथरीले के को झुटो हुन्छ, यो सही कुरा हो, उनी पीडित भएर बाँचेकी रहेछन्, उनले न्याय पाउनुपर्छ भनिरहेका छन्।
हजुर।
अब पाँच पाण्डव भन्ने फिल्म उनको हातैमा आइसकेको थियो सागर लम्साल बले।
हो, पाँच पाण्डव त तपाईँको अब नै लाग्ने नै कुरा थियो होइन, अब सुटिङ गर्ने कुरा थियो, तर त्यो सुटिङ पनि रोकिने भयो, सागर लम्साललाई चाहिँ त्यो फिल्मबाट हटाइयो होइन।
तर हो त्यो उनले गुमाए, किन गुमाए भन्ने कुरो पनि आइरहेछ।
हजुर,
किनभने यो स्क्यान्डल आयो, सम्भवतः यो कुरो प्रमाणित भयो भने त उनलाई करियर उनको लगभग the end नै हुनसक्छ, होइन, हुनसक्छ।
सकियो होइन त? हो।
अब उनलाई ठुलो धक्का पर्छ। अब पल शाहले यस्तै उजुरी बिहोरेका थिए, एक वर्ष थुनामा पर्नु पर्यो, होइन। अब पहिलो कुरो त उनले त्यहाँबाट मुद्दै गर्छन् कि वारिस दिन्छन् कि अथवा उनले यसलाई मिडियाबाजी गरेर यत्तिकै उसलाई एक्सपोज गराएर सागर लम्साल बलेलाई एक्सपोज गराएको हो कि अथवा उनी मुद्दाको प्रक्रियामा जाँदैनन् कि जान्छन् कि, अब यो केही थाहा छैन।
हजुर हजुर, त्यो स्ट्याटस चाहिँ पढेर सुनौँ न सर पहिला।
तैपनि स्ट्याटस म पढेर सुनाउँछु।
हजुर
यो हेलो समाज भन्नेमा आएको रहेछ। चर्चित कलाकार सागर लम्साल बले विरुद्ध बलात्कारको आरोप सार्वजनिक भएको छ। अमेरिका बस्दै आएकी एक युवतीले सामाजिक सञ्जाल मार्फत आफूमाथि यौन दुर्व्यवहार भएको दावी गरेपछि प्रकरण चर्चामा आएको हो। सङ्गम बिष्ट नाम गरेकी ती युवतीको यो लामो स्ट्याटस म तपाईँलाई पढिवाची सुनाउन चाहन्छु। उक्त युवतीका युवा बुवा र सागर हास्य टेलिसिरियल सकिगोनीका सहकर्मी हुन्। उनका बुवा नेपाली चलचित्र क्षेत्रका चिरपरिचित नाम हुन्। उनले लेखेकी छिन्। अब सङ्गमले लेखेको कुरो म पढिवाची सुनाउँछु।
हजुर।
एक वर्ष अगाडिको कुरो हो। म अमेरिका आएको केही समय भएको थियो र सानैदेखि नै डिप्रेसन र एन्जाइटीसँग सङ्घर्ष गरिरहेकी म घरबाट टाढा एक्लै अपरिचित ठाउँमा हुँदा निकै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको थिएँ। मेरो मानसिक स्वास्थ्यको कारण म अस्पतालमा भर्ना हुनु पर्यो। सायद वर्षौँदेखि आफैसँग लड्दा लड्दै मेरो दिमाग र मनले हार मानेको थियो। कठैबरा अस्पतालबाट डिस्चार्ज भएपछि अलि प्रयास गरेँ, राम्रो दिन आउला भन्ने आशा थियो। यही क्रममा नेपालबाट केही अङ्कलहरू अमेरिका आउनुभएको थियो। उहाँहरू हाम्रो परिवारसँग वर्षौँदेखि परिचित हुनुहुन्थ्यो। कसैलाई मैले दाई भन्थेँ, कसैलाई अङ्कल। यस्तो गाह्रो समयमा आफन्त जस्तो मान्छे भेट्दा राम्रो होला भनेर बुवा बाबाले भेट्न भन्नुभयो। ऊर्जा थिएन, औषधिमा थिएँ र अत्यन्तै एक्लो महसुस गर्थेँ। तैपनि अपरिचित सहरमा आफन्त जस्तो मान्छे भेट्दा सान्त्वना मिल्ला भन्ने लागेको थियो। भेट्न जाँदा एकजना अङ्कललाई भेट्न पाइएन, तर जसलाई मैले दाई भन्थेँ उहाँसँग भेट भयो। कुराकानीकै क्रममा तिमी बसेको ठाउँ हेरौँ न भन्नुभयो। सागर लम्साल हो उहाँ।
ए, त्यो अपार्टमेन्टमा होइन?
हो। मैले विश्वास गरेर उहाँलाई आफ्नो अपार्टमेन्ट देखाएँ। त्यहाँ बसेर कुरा गर्दा मेरो स्वास्थ्यको कुरा निस्कियो। मैले आफ्नो सबै पीडा रोइरहँदै सुनाएँ, तर जसलाई मैले दाई मानेको थिएँ उहाँ नै राक्षस हुनुहुन्थ्यो भन्ने मलाई थाहा थिएन।
हुँदो रहेछ।
म माथि बलात्कार भयो। जति आशा थियो, जति शक्ति बाँकी थियो, सबै समाप्त भयो। म चिच्याउन चाहन्थेँ, परिवारलाई भन्न चाहन्थेँ, तर त्यस्तो अवस्थामा पनि केही भने भने परिवार टुट्छ भन्ने लाग्यो। सरी बाबा, अहिले यसरी भन्नु परेको छ, तपाईँलाई भन्न सकिनँ। तपाईँ नजिक हुनुहुन्थ्यो भने सायद तपाईँको अँगालोमा रोएर लड्न सक्थेँ, तर धेरै टाढा थिएँ।
मैले कसैलाई भन्न सकिनँ, आफैसँग घिन लाग्यो। वर्षौँदेखि चलेको सङ्घर्षले मेरो आत्मा, शरीर, दिमाग र मन सबै हारिसकेँ। मर्न पनि सकिनँ परिवारको माया सम्झेर, तर यो पीडाले हरेक दिन मलाई खाइरहेको छ। सास फेर्न गाह्रो भएको छ, खान सक्दिनँ, आफूलाई जीवित लास जस्तो लाग्छ। र त्यो राक्षस भने आफ्नो घर फर्किएर सामान्य जीवन बिताइरहेको छ। आज केही साहस आयो र लेखेँ। मलाई थाहा छ न्याय पाउँदिनँ होला र लड्ने हिम्मत पनि छैन, तर जसले मलाई यस्तो गर्यो त्यसको परिणाम भोग्नुपर्छ। भविष्यमा अरू कसैलाई यस्तो हुन दिनु हुँदैन। मेरो सम्पूर्ण परिवारसँग माफी चाहन्छु, माफी माग्न चाहन्छु। सायद तपाईँहरू मसँग निराश हुनुहुन्छ होला, तर सधैँ निराश परिरहने पारिरहने म एउटा असफल व्यक्ति हुँ। अन्त्यमा एउटा प्रश्न, कसैको जीवन बर्बाद गरेर बाँच्दा कस्तो अनुभव हुन्छ? सागर लम्साल छेत्रीजी भनेर उहाँको फोटो यसरी राखिएको अवस्था छ।
हेर्नुहोस् त, आफू मर्न चाहन्थिन् तर परिवारको लागि चाहिँ मुख देखेर भए पनि परिवारको लागि चाहिँ अह म मर्नु हुँदैन भनेर उनी मर्नबाट वञ्चित भएकी छिन् होइन। यस्तो पीडा भएको रहेछ उनलाई। उनले चाहिँ एक वर्ष अगाडि नै किन यो कुरा चाहिँ सबै जानकारी गराएनन्, के भयो खासमा चाहिँ?
बहिनी नानु, तिमी हरेस र चरेस दुवै खानु हुँदैन, हिम्मत हार्नु हुँदैन। सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। यदि तिम्रो यो घटना सत्य हो भने, अब एक त यति इनोसेन्ट नानुले त्यत्तिकै लेखिनन् होला सङ्गमले, होइन?
हो हो
अब यो असत्य भनेर कसरी भन्ने? असत्य भन्न अदालतमा जानु पर्ला, त्यसको दुधको दुध पानीको पानी छुट्टिनु पर्ला, कि त राम जाने भगवान्लाई थाहा छ। अब तपाईँ हामीले देखाएको छैन, मैले त यी बहिनी पनि यसो टेलिभिजनको काँचको पर्दामा देखाएको हो। सागर लम्साल बलेसँग एकाधचोटि भेट भयो, त्यो बाहेक कुराकानी पनि भएको छैन। त्यसो त सागर लम्साल बलेको विषयमा बेला बेलामा यस खालका उटपट्याङ समाचारहरू आइराख्थे, आपत्तिजनक हो जोडिन्थ्यो।
आइरहेको थिए, नयाँ नयाँ कलाकार नयाँ नयाँ हिरोइनहरूसँग चाहिँ नाम जोडिन्थ्यो उनको होइन?
अब झुटो आरोप लगाएर उनलाई सिद्धाउन खोजेको भनौँ भने पनि के दोष पनि थियो।
हो
अब हेर्नुहोस्, यो समाचार पढेपछि वास्तवमा मलाई भाउन्न भयो, मेरो ओठ तालु खङरङ्गै सुक्यो, मेरो नौनारी फत्रकै गल्यो, म त स्तब्ध भएँ, म भावविह्वल भएँ। कसरी यो म शब्दमा प्रकट गरौँ, म एकदमै पीडित छु। वास्तवमा भन्ने हो भने यो एउटा दुर्दान्त घटना हो। तपाईँलाई म के भन्छु भने यो खालको घटना कहीँ पनि नघटोस्।
हजुर
र सागर लम्साल छेत्री बले आफैमा एउटा राम्रो कलाकार, सकी गोलीले उनलाई उचाइमा पुर्यायो।
हो हो
उनले धेरै मुभीहरू पाएका थिए, उनको जीवन फलेको थियो, फुलेको थियो, फस्टाएको थियो, उनी राम्रो करियरमा अगाडि बढ्दै थिए।
हो
अब त धक्का लाग्यो। अब यो कुरो मिडियामा आरोप, मिडियामा लेख्ने मात्रै कि कानुनी उपचार पनि खोज्ने, सम्भवतः अब उनको बुवा र उनको पनि केही अरू थप कुराहरू आउला। र उनको बुवा जो चर्चित नायक हुनुहुन्छ, नाम नभनौँ यहाँ, उनले नाम सार्वजनिक गरेका छैनन्, त्यसकारण सबैलाई थाहा छ, बुझिहाल्नुहुन्छ, जुङ्गा चल्यो कुरा बुझ्यो।
हजुर हो। बाबालाई कस्तो पीडा भयो होला भन्नुहोस् त।
आमामामाम, थामी नसक्नुको पीडा। अब आफ्नो दाइ वा अङ्कल मानेको व्यक्तिबाटै आफ्नो शरीर रुचिएपछि ती युवतीको अवस्था के भयो होला कठैबाट तपाईँ कल्पनै गर्न सक्नुहुन्न।
कस्तो जबरजस्ती करनी भएछ क्या अनि?
र यदि यो कुरा झुटो हो भने हेर्नुहोस् है, उहाँको स्ट्याटस पनि तपाईँहरू चेक गरिरहनु है। फेरि उहाँले लेख्नु भएको छ कि उहाँले स्ट्याटस लेखेर वा पत्रकार सम्मेलन गरेर दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, होइन भने मौनम स्वीकृति लक्षणम, मौन रहेरै यो स्वीकारे जस्तो हुन्छ।
हजुर
त्यसो त पहिला पल शाहलाई पनि यस्तै यस्तै प्रकृतिको देशभित्रै एउटा बलात्कारको आरोप लाग्यो, पछि उनले सफाइ पनि पाए होइन।
हजुर
ती नाबालिका अहिले एडल्ट भइसकेका छिन्। मैले भन्न खोजेको कुरा के भने यी नानु सङ्गमको पीडा खपि नसक्नु छ। नानु, तिमीले आफ्नो शरीर तलमाथि गर्नु हुँदैन है, हरेस र चरेस दुवै खानु हुँदैन, अब आत्महत्याको तहसम्मको सोच ल्याउनु हुँदैन, तिमी बाँच्नुपर्छ, बाँचेर केही गर्नुपर्छ। र यदि यो घटना सत्य हो भने छिछि छिछि भन्न लायक छ। कठैबाट आफ्नो छोरी, उमेरको छोरी जस्ती ती आफ्नो साथीको छोरी जस्ता छोरी नै मान्नुपर्छ।
कलिली हेर्नुहोस् छोरी हो
आफ्नै समकालीन सहकर्मीहरूको साथी, सहकर्मीको साथीको शरीरमाथि यस्तो ज्यादती गर्ने यो हुनै सक्दैन। मलाई एउटा सम्झना हुन्छ तपाईँको बलिउडमा, हुन त हलिउडमा पनि सम्भवतः लियोनार्दो डी क्याप्रोको एकजना साथी थिए, टाइटेनिकको हिरो।
हजुर हजुर
ती लियोनार्दो डी क्याप्रोको साथीलाई पनि यस्तै खालको आरोप लागेको थियो, पछि प्रमाणित हुँदा ठुलो सजाय भोग्नु पर्यो। यहीँ बलिउडमा पनि त्यस्ता कैयौँ घटना छन्, नेपालमा पनि ती घटनाहरू आए।
तर अब यो विषय पहिलो कुरो त अहिले मिडियामा आएर सनसनी मचिएको छ।
होइन, यो हामीले त सुन्यौँ, नानीको कुरा पनि सुन्यौँ, हेऱ्यौँ होइन, त्यो पढ्दाखेरि हामी पनि भावुक भयौँ होइन। तर यो कुरा चाहिँ एक वर्ष अगाडिको हो भन्नुभएको छ उहाँले होइन, सङ्गम बिष्टले। त्यो बेलामा चाहिँ उहाँले चाहिँ किन कदम चाल्न सक्नु भएन? त्यो बेलामा आँट पनि भएन कि डिप्रेसन नै भएर रहेछ उहाँलाई होइन, के भन्नुहुन्छ?
हो नि। अब ती नानी सुरुदेखि नै डिप्रेसन, एन्जाइटीको शिकार, अनिन्द्राको शिकार, उनी आफै टोलाइरहने, घोतिरहने, एक खालको सुस्ततामा जाने त्यो अवस्था देखिया रहेछ, समस्या पहिल्यैदेखि रहेछ। अब भन्नेहरूले त भन्नुन्, अब कतिले त यसो पनि बेनिफिट अफ डाउट लिएलान्, शङ्काको सुई घुमाउलान्।
ए त्यही भएर चाहिँ उनले भन्न सकेनन् है। हजुर।
अब यी डिप्रेसनमा परेको नानी बलेलाई ताकेकी थिइन्, मन पराएकी थिइन्, पाइनन्, त्यसकारण झुटो अभियोग लगायो भनेर यस ढङ्गको घटिया घिनौना गोएबल शैलीको दुष्प्रचार पनि होला।
ए
तर साँच्चै भन्ने हो भने खुकुरीको चोट अचानकलाई थाहा हुन्छ र यी नानीलाई न्याय चाहिएको छ। एउटी महिला, एउटी युवतीले यत्तिकै यो कुरा ल्याएकी छैनन् होला भनेर पनि हेर्न सकिन्छ। अब
फेरि फसाउन पनि सक्छिन् होला र उनले त्यस्तो कदम चाल्न सक्छिन् होला र के कारणले फसाउनु, त्यो पनि बिहे भइसकेको बच्चा भइसकेको मान्छेसँग है।
त्यही त त्यो होइन, बलेका फ्यानहरूले त्यसो भने पनि हामीलाई चाहिँ पत्यार छैन, त्यो फसाउने ससाउने केही होइन भन्ने छ हामीलाई, र यो रियलै घटना हुनसक्छ भन्ने हाम्रो आशंका हो।
हजुर।
तर एउटा कुरा के भने कसैलाई पनि ह्वात्तै विश्वास गर्नु हुँदैन है। ह्वात्तै विश्वास गर्नुको परिणाम यस्तो पनि हुनसक्छ। अब उनी सिधा मान्छे, उनले विश्वास गरिन्, आफ्नो अपार्टमेन्टमा गइन्, त्यहाँ उनको शरीरमाथि गिद्धदृष्टि गाड्ने, लुछाचाँडी गर्ने त्यो खालको हरकत होला भनेर उनले सोचेकै रहन्छन्। अब नभन्दै त्यस्तै भयो, बडो दुःख लाग्दो घटना स्तब्ध बनाएको छ। र नेपाली सिनेमा इन्डस्ट्रिज, नेपाली कलाकारिताको क्षेत्रलाई पनि, हैसियतलाई पनि यसले उदाङ्गो बनाएको छ।
बदनाम पनि बनायो।
कलाकार बाहिर बाहिर कति सोबर, जेन्टिल, कति सभ्य, कति अर्ती उपदेश दिँदै, मोटिभेसनल स्पिच दिँदै हिँड्ने, कति असल हुन्छन्, तर भित्रभित्र कालो आत्माका पनि हुन्छन् भनेर कतिपय ठाउँमा प्रमाणित भएको छ। अब सागर लम्साल बलेको हामी प्रतिक्रिया हेर्छौँ, उनी के बोल्छन्। अब कि त उनले झुटो आरोप भनेर कानुनी प्रक्रिया सुरु गर्नु पर्यो होइन, कि त अब उनी सजाय भोग्न तयार हुनु पर्यो।
त्यसो भए यदि मानौ सागर, हजुर, अनि यदि मानौ उनले चाहिँ यो गल्ती गरेको भए चाहिँ, सङ्गम बिष्टलाई यदि बलात्कार गरेको भए चाहिँ होइन, कानुनमा चाहिँ कस्तो सजाय हुन्छ उनलाई, सागर लम्साल बलेलाई?
अब बलात्कार प्रमाणित भएपछि त अब यी अन्डर एज हो कि होइन, नाबालिका हो कि होइन, त्यहाँबाट जानुपर्छ।
ए अँ
नाबालिका भए त यिनले आफ्नो परिचय लुकाउँथिन् होला, 18 वर्ष क्रस गरेकी हुन सक्छिन् होइन, कि के हो मलाई थाहा भएन।
हजुर, हो, त्यस्तै लाग्छ हामीलाई नि, हो।
हो त्यसो हो भने अब यिनले आफ्नो मेडिकल चेक जाँच गर्नु पर्ला, अब रिपोर्टहरू दिनु पर्ला, केही प्रमाण तथ्य, केही तथ्य प्रमाण पनि होला, अडियो भिडियो होइन केही छ भने पेस गर्नु पर्ला।
रिपोर्ट आउने होला होइन, मेडिकल रिपोर्टमा के देखाउँछ होला होइन, के भेटिन्छ प्रमाण?
अब त्यो त उनले कानुनी रूपमा न्याय खोज्छु त भनेकी छैनन् उनले।
हो, हरेस खाइसक्यो भनिसक्यो नि उनले त, अब म सक्दिनँ होला, हार खाइसकेँ म, अब लड्न सक्ने क्षमता पनि छैन ममा भन्नुभएको छ।
अब उनको वारिस के अरे होइन, उनको बुवाले लड्छन्, उनको तर्फबाट वारिसीहरू आउँछन्। यो त जघन्य अपराध हो, यदि हो भने त तथ्य प्रमाण त होला, त्यो दिनुपर्छ, उपलब्ध गर्नुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अन्याय कसैले गर्नु हुँदैन, अपराध कसैले गर्नु हुँदैन, कसैमाथि पनि यस खालको ज्यादती हुनु हुँदैन। नेपाली फिल्म इन्डस्ट्रिजको विश्वसनीयता गुम्दैन, नेपाली कलाकारिताको एउटा उम्दा चेहरा, एउटा उभर्ते हुए भन्छ नि, इमर्जिङ फेस सागर लम्साल बले, उनको धब्बामाथि, उनको अनुहारमाथि कालो धब्बा लाग्नु भनेको लज्जाजनक कुरा हो नि त।
हजुर, सबैले हाई हाई गर्थे उनलाई होइन, उनलाई त हाई हाई पनि गर्थे, राम्रो अभिनय पनि गर्थे उनले, सागर लम्सालले होइन, धेरै राम्रो अभिनय गर्थे नि।
हाई हाई गर्थे। हो हो हो,
तपाईँको कमेडी त एकदमै उनले त दर्शकलाई त आकर्षण नै गराएका थिए एकतर्फ।
कमेडीको ओस्ताद नै हुन् नि, निकै राम्रो थियो।
हो
अब यो एकपछि अर्को कमेडियनहरू, हाँस्य कलाकार किन यसरी स्खलित हुँदैछन्? ध्रुव सुन्तलीको खुब नाटक देखियो, यहाँ लम्पसार परेका थिए होइन, लौ सकियौँ, खत्तम भयो, पैसा तिर्दिनु पर्यो सरकार भन्थे, अहिले अमेरिकामा गएर मस्तीसँग टिकटक बनाएर बसेका छन्।
हो,
अब यो मैले बुझ्न सकिरहेको छैन कि। हेर्नुहोस्, कलाकार भनेको राष्ट्रका गहना, उनीहरू जिम्मेवार हुनुपर्छ, उनीहरू पर्दाभित्र र बाहिर उनीहरूको दोहोरो फेस हुनु हुँदैन, उनीहरू असल हुनुपर्छ, सज्जन हुनुपर्छ। त्यो पनि अब यो उनले के बिहा गर्नु अगाडिको हो कि के हो? बिहा उनको कहिले भएको?
होइन, बिहा पछाडि नै होला सायद, बिहे पछाडि, किनकि बच्चा ठुलै भइसकेको छ उनको।
बिहे पछाडि नै यो यदि यो घटना हो भने त झन् गम्भीर कुरा हो, यो झन् खतरनाक हो। एक वर्ष अगाडि भनेर यी सङ्गमले भनेकी छिन्, त्यसकारण सङ्गम नानी
अनि सागर लम्साल बलेलाई त अब अलिकति चोट पुग्ने पनि, उनको श्रीमतीलाई पनि चोट पुग्ने भयो होइन।
हो नि, हो त्यस्तो देखियो। त्यस कारणले गर्दाखेरि यो घटनाबाट हामीले शिक्षा लिनुपर्छ, पाठ सिक्नुपर्छ।
र अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराध यदि कसैले गरेको छ भने त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने मान्यतामा पनि हामी छौँ।
अनि जुन हामीले चेली हुनुहुन्छ युवती होइन, सङ्गम बिष्ट, उहाँको पनि अभिनय खुब राम्रो थियो क्या। हामीले पहिला पहिला उहाँको एउटा पहिलो फिल्म हेरेको थियो, लभ you daddy हो कुन हो होइन, त्यसमा चाहिँ उहाँले एकदम बवाल अभिनय गर्नुभएको थियो। हामी त उहाँको फ्यान भएको थियौँ।
हो, एकदम एकदम।
तपाईँ पनि हुनुभएको थियो होला नि?
मलाई पनि राम्रो लागेको थियो र म फेरि पनि दोहोऱ्याएर हेरौँला। तिमीले पनि त खेलिरहेको छौ नि। तिम्रो एउटा मैले भिडियो, म फिल्म त हेर्दिनँ कि, टिकटकमा एउटा क्लिप्स आएको छ, कुन चाहिँ फिल्ममा तिमीले समाचार वाचक बनेर यसरी अपराध भएको छ भने रहेछौ, घाँटीमा टाई पनि छ।
हजुर। ए हो,
कति वर्ष अगाडिको हो त्यो?
यो भयो 5-6 वर्षै भइसक्यो होला।
कुन फिल्म हो त्यो?
त्यो एउटा कुन थियो हाम्रो, के कसले बनाउनु भएको थियो कि एकजना सम्राट सापकोटा हो हो
सम्राट सापकोटाको हो? ए, समाचार वाचकको भूमिकामा रहेछौ त। जे होस्, एनिवे यो प्रसङ्ग मैले बेग्लै ल्याएँ, तर जे होस् यो क्रूर अपराध हो।
हो थिएँ।
यदि अपराध भएको छ भने यो घटनाको सत्य तथ्य जाँच हुनुपर्छ। अब उनको बुवा पनि बोल्नुपर्छ, किनभने छोरीमाथिको पीडालाई एउटा पिताले खप्न सक्दैन।
हो
छोरी भनेको मुटुको टुक्रा हो, मुटुको धड्कन हो र उनको ज्यान तलमाथि नहोस्, उनलाई हौसला दिनुपर्छ। समाजमा अब हेर्नु त गाली गर्नेहरू पनि कति आउँदा रहेछन्, त्यसकारण हो, त्यसकारण यो झुटो अभियोग होइन भनेर नै हामीले विश्वास गरेका छौँ।
ओ गाली त हेर्नुहोस् त कमेन्टमा यस्तो ओहिरो छ, कुरै छोडिदिनुहोस्।
यदि झुटो आरोप हो भने त सागर रम्साल बलेले यो विषयमा प्रतिक्रिया दिनुभयो, मुख त खोल्लान्।
बोल्नु पऱ्यो होइन।
अब उनको प्रतिक्रिया आएपछि हामी थप बोलाउँला है।
हस्, सामरिक समाजको धन्यवाद सर हजुरलाई।
Thank you. ल, त्यो भुवनजीलाई बोलाउनु त।